अरूको समस्या प्रब्लमहरूमा चाहिँ हामी एकदमै ठुलो है मोटिभेसनल स्पिकर भएर गइहाल्छौँ है, अनि बताउँछौँ, अरे जे हुन्छ राम्रोको लागि हुन्छ है, जे भयो राम्रै हुन्छ, तिमीले एकदमै राम्रो बलियो हो बलियो हो भन्छौँ है। तर त्यही कुरा चाहिँ है जब त्यस्तै प्रब्लमहरू चाहिँ आफूलाई आइपर्छ नि, तब चाहिँ त्यो अरूलाई दिने सान्त्वनाहरू चाहिँ आफूले आफूमाथि चाहिँ कति प्रयोग गर्नु सक्नुभएको छ तपाईँहरूले है। हामी अक्सर देखेको छौँ है, अरूलाई एकदमै सान्त्वना त दिन्छौँ, हुन त अब सान्त्वना नदिकन पनि भएको छैन, त्यो एउटा दिनै पर्छ है मान्छे जब दुःखी हुन्छ है। तर कतिवटा सिचुएसनहरू यस्तो हुन्छ नि है, आफूलाई पनि सेम सेम खालको सिचुएसन आइपुग्यो भने चाहिँ आफ्नो आपाहरू गुमाउँछौँ नि त हामी है। अनि आफूलाई आफ्नोमा चाहिँ त्यो कुराहरू इम्प्लिमेन्ट गर्नु सक्दैनौँ होइन। अनि तपाईँहरूले चाहिँ आफ्नो प्रब्लमको लागि है कति चाहिँ आफ्नो त्यो कुराहरूलाई इम्प्लिमेन्ट गर्नु सक्नुभएको छ है, या फिर त्यति बेला चाहिँ तपाईँले है अरूको बात सुन्नु मन पर्दैन, अरूले बोल्यो भने पनि झ्याउ लाग्ने हुन्छ है। त्यति बेला चाहिँ मलाई लाग्छ है तपाईँले आफूले आफैमाथि वर्क गर्नुहोस् है। तपाईँलाई शान्ति चाहिएको छ भने शान्ति अवस्थामा बस्नुहोस् है।
कचुवाको त रोटी भयो।
एक्लै बसेर तपाईँलाई आफ्नो कतिवटा प्रब्लमहरू सल्भ हुन्छ भने एक्लै बस्ने कोसिस गर्नुहोस् है, आफूमाथि नै कन्सन्ट्रेट गर्नुहोस् है।
यस्तो कचुवाको रोटी खानु भएको छ तपाईँहरूले? कचुवाको रोटी भयो।